यो बिमार यति मिनटमा, यति सेकेन्डमा, यति फेर सास फेर्ने बिरामी यति समय खप्छ भन्ने कुरो म प्रमाणै दिन सक्छु वेदान्तहरूबाट, आयुर्वेदिक शास्त्रबाट। र मैले पहिला पहिला त यसरी हिँडेको मान्छेले कोही कोहीले मलाई सन्चो भएन दाजु, मेरो नाडी हेर्दैन भने त एक दिन दिन्छ मर्छस् भनिदिने।
ठाउँ ठुक्क गर्न सक्नुहुन्छ।
अनि त्यहाँबाट त्यसरी भनिदिएको मान्छे मरेन भने चाहिँ यसलाई कारबाही गर्ने भनेर मलाई अरूले चाहिँ उ गर्थे। तर त्यही दिनमा एक सेकेन्डसम्म पनि उता नकाटेर यतै मर्थे। र कोही कोहीले भन्थ्यो हजुरसँग त मान्छे मार्ने विद्या औषधि पो रहेछ। म पनि नारी हेर्छु, अहिले पनि मैले नारी हेर्थेँ गर्थेँ पहिल्यैदेखि बिरामीहरू हुँदा मेरो गाउँमा बोलाउन आउँथे। अहिले पनि पशुपति यहाँ लगेको बिरामीलाई जलाशय नारी हेर्न मलाई बोलाउँछन्, गाडी लिएर आउँछन्, लान्छन्। मैले अहिलेसम्म यति दिनमा यति घडीमा मर्छ भनेको मान्छे अहिलेसम्म उता एक मिनट पनि गएको छैन। तर यहाँ
तपाईँले त्यसो भनिरहँदाखेरि जस्तो बाढी पहिरोभन्दा बढी पीडा त फेरि कोरोनाले पनि दिइरहेको छ भने
होइन, कोरोनामा त यो सरकारले पैसा कमाउन 12-15 अरब रुपियाँ कमाउनु पाउने भएको भएर यतापट्टि लागे झैँ गरेको हो। वेदले यसो भन्छ भन्छ, वेदको किताब कस्तो हुन्छ बाबु भनेर सोध्यो भने उसले जान्दै जान्दैन
किन त्यस्तो भने?
भने यो अटोमेटिक भयो क्या, कलीले गर्दा मान्छेमै कली प्रवेश गर्यो।
कली भने चाहिँ के हो त अब त्यसै
कली भने नचाहिँदा कुरा गर्ने, उरन्ठेउला कुरा गर्ने, भन्न नमिल्ने कुरा भन्ने, यस्तै यस्तै कुरा, खान नहुने कुरा खाने, जुन शरीरले सहँदैन त्यो नखाऊ है बाबु भन्यो भने झन् त्यही खोजेर खाने।
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। आज हामीसँग कुराकानी गर्नको निमित्त विभिन्न समसामयिक विषयमा कुराकानी गर्दैछौँ। हामी हुनुहुन्छ ओम हिन्दू धर्म नेपाल संरक्षण नेपालका अध्यक्ष हुनुहुन्छ कृष्ण गिरी हुनुहुन्छ।
हिन्दू संरक्षण।
बायालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार छ मेरो पनि,
कुशल हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
कुशल छु यहाँहरूको आशीर्वाद।
पछिल्लो समयमा अहिले बाढी पहिरोले पनि त्यत्तिकै विनाश गरिरहेको छ। तपाईँ अध्ययन पनि गरिरहनुहुन्छ, यहाँको विचार के छ?
हजुर,
यो बाढी पहिरोले जति विनाश गरिरहेको छ त्यो ठाउँमा राहत पुगे जस्तो लाग्छ कि लाग्दैन?
यो बाढी पहिरोको बारेमा पहिला पहिलाका सरकारहरू यो बाढी पहिरो हामी सानै हुँदा पनि आइरहन्थ्यो। हाम्रो पहाडी एरिया हो नेपाल, केही न केही हिमालयको काख हो। र यो बेला चाहिँ जस्तै नाजुक अवस्थामा सरकार हुँदा पनि पहिला पहिलाको सरकारले पनि बाढी पहिरोमा, राणाको पाला पनि बाढी पहिरोलाई चाहिँ सहायता गर्ने र जनताको न्याय नै, जनताको चाहिँ सेवा नै हाम्रो कर्तव्य हो भनेर चाहिँ राणाहरूले पनि त्यस्ता बाणी निकालेर सेवा गर्थे। तर अहिले चाहिँ अब यसो हेर्दाखेरिमा नेपालमा अहिले बाढी पहिरो जत्रो पीडा कुनै केहीले पनि गरेको छैन। तर यहाँ
तपाईँले त्यसो भनिरहँदाखेरि जस्तो बाढी पहिरोभन्दा बढी पीडा त फेरि कोरोनाले पनि दिइरहेको छ भन्ने बुझिन्छ नि।
होइन, कोरोनामा त यो सरकारले पैसा कमाउन 12-15 अरब रुपियाँ कमाउनु पाउने भएको भएर यतापट्टि लागे झैँ गरेको हो। अझै पनि होइन, कोरोना
अनि उसो भए यो कोरोना छैन त? कोरोनाले हामीलाई महामारीले, यो महामारीले हामीलाई दुःख दिएकै छैन त बा?
होइन, कोरोनाले दुःख दिएको छैन होइन। पहिला चाहिँ पनि यस्तो रूपमा ऊहरू आइरहन्थे, यस्ता रोगहरू, हैजामा चाहिँ ऊ चाहिँ हजुरको चाहिँ यो बिफर सिफर यिनीहरू पहिला पनि नआउने होइनन्। तर यो आउँथ्यो, त्यो बेला साधन थिएन यसरी कुनै सुन्ने थाहा पाउने, कहाँ कतिजना मरे कहाँ कतिजना मरे भन्ने थाहा हुन्न थियो। अहिले चाहिँ कोरोना भनेको त यसले, मैले त अस्तिदेखि भन्दै आएको छु, कोरोना भनेको यो उनीहरूले नाम केही नपाएर नजानेर कोरोनाको नाम त मैले अस्तिदेखि भन्दै आएको छु, रुगा खोकी कुफत सैनिपात।
यो तपाईँले भन्नुहुन्छ रुगाखोपी कुफत सैनिपात भन्नुहुन्छ, तर यहाँ मान्छेले रोगको निको पार्ने औषधि नपाएर चाहिँ सारा मान्छेहरू ठुला ठुला देशहरूका मान्छेहरू पनि पछाडि परिरहेका छन्। ती ठुला देशहरूले त पक्कै पनि केही न केही गर्नु पर्थ्यो। अहिले त्यो जुन नाम दिए पनि आखिर रोग त रोगै हो, रोगले त मारिसक्यो।
होइन, उनीहरूकोमा यसको यो रोगै पहिला पहिला साह्रै हुन्न थियो। हामीहरू चिसो ठाउँ, चिसोबाट यो चाहिँ निस्कने र उनीहरूलाई यो कुराको त्यति अनुभव थिएन। हामीलाई यो पहिलादेखि पनि थियो। हामीले रुगाखोकी लाग्छ भनेर केटाकेटीलाई सेक्ने, ताप्ने, अनि बुढापाकाहरूले पनि तातो पानी खाने र चाहिँ हजुरको मरिच चाप्ने, चाहिँ जङ्गेहरू चाप्ने, हजुरको ल्वाङ मिसाएर चाहिँ चापेर मुखमा राखेर अनि त्यसलाई त्यो चाहिँ यो कोरोनालाई आउन नदिने, घाँटी कोर्ने, नाक कोर्ने र अनि त्यहाँबाट ज्वरो चढ्ने, यो रोगलाई आउनै नदिने हेरेर यो छेकबार भइरहने, अदुवा चाप्ने, बोधो चाप्ने, यस्तो किसिमका हाम्रा अनेक मैले
तपाईँले आयुर्वेदिक कुरा गरिरहनु भएको छ, जहाँसम्म लाग्छ घरायसी उपचारहरू कुरा गरिरहनु भएको छ, तर यहाँ धेरै त्यस्ता तथ्यहरू प्रमाण भइसकेका छन्, त्यस्ता औषधिहरू प्रमाणित भइसकेका छन् जसले चाहिँ क्यान्सरबाट पनि जोगाउने उपायहरू त्यस्ता औषधिहरू निस्किसकेका छन्।
हजुर
त्यो हिसाबले गर्दाखेरि तपाईँले हरेक कुरा गर्नुभयो नि, हरेक औषधिहरूको नाम दिनुभयो, त्यसले ठिक हुन्थ्यो भने त नेपालीमा नलाग्नु पर्ने होइन र भने।
होइन होइन, लाग्दै नलाग्ने त कुरै हुन्न। रोग त यो भगवान्कैले सँगै चाहिँ लिएर आएको हो। जस्तै कली, सत्य र कली, चोर र सज्जन, यो चाहिँ बराबर सँगसँगै आउने चिजहरू हुन्।
हजुर।
के भन्दा चोरबाट बच्न घर बलियो बनाउनु पर्यो, आफू राति टाटोरी सुत्नु पर्यो धनीमानीहरू मान्छेहरूलाई, होइन। अनि चाहिँ त्यस्तै जस्तो यो कलीमा चाहिँ रोगहरू आउँछन्। रोग सत्यमा नै आउँथे, सत्यका रोगहरू यिनै आयुर्वेदिक नै औषधिले हुन्थे। कति वर्ष भएर यो अहिलेको विज्ञान आएको, विज्ञानलाई मैले हेला गरेको होइन, तर पहिला चाहिँ यिनै देशहरू अहिले जुन बाहिरबाट विज्ञानले ल्याएका देशहरू पनि यही आयुर्वेदिकमै भर पर्थे, धेरै जसो भर पर्थे। अहिले त कति वर्ष भएको छ र लगभग लगभग हामीहरूकै पुस्ता जस्तैबाट बल्ल।
तपाईँले त्यसरी भन्दा म तपाईँको कुरालाई म चाहिँ एक हिसाबले यो दर्शकहरूले मूल्याङ्कन गरिरहनु भएको छ, राम्रै होला भनेर पनि। त्यसो भनिरहँदाखेरि आकाशमा उड्ने जहाज पनि विज्ञानले बनाएको हो, पतालमा चाहिँ गुर्ने गाडी पनि विज्ञानले बनाएको।
हो
अनि यतिखेर त तपाईँले भनिरहँदाखेरि आयुर्वेदले होइन कतै त्यस्तै खालको केही नहुने भए त त्यही औषधिहरू हामीले सेवन गरिरहेका हुन्छौँ, थाहा नपाएर थाहा पाएर। त्यतिखेर त कति गाह्रो त गाह्रै बनाइरहेको छ नि।
होइन, गाह्रो त बिमार लागेपछि जसलाई पनि गाह्रो हुन्छ, गाह्रो नहुने कुरो होइन। तर पथ र परहेज भन्छन्। हामी पनि पहिलाका मान्छे जति पथ परहेजमा रहन्थे, जसरी यो चाहिँ अरू खोजी छैन भनेर याद गर्थे। अहिलेका मान्छेहरू के भन्छन्, ए एउटा ट्याब्लेट खाइदिउँला नि खाने यार भनेर यस्तो होचुवा किसिमले भन्दै जान्छन् र रोगले आक्रमण गरिरहेको छ। हेर्नुहोस्,
तर त्यो ट्याब्लेट बनाउनु पनि तपाईँको धेरै औषधिहरू चाहिँ मिलाउनु पर्छ।
होइन, औषधिहरू त ट्याब्लेटमा पनि त यिनै जडीबुटी लगाएर पेलेर बनाएर विज्ञानले निकालेको त हो। विज्ञान भनेकै एउटा त्यो पनि शास्त्रै हो, शास्त्र हो। कहाँबाट निस्क्यो त विज्ञान भन्दा आयुर्वेदबाट निस्क्यो।
अब तपाईँ यति अनुभवी व्यक्ति हुनुहुन्छ, अनुभवी व्यक्तिले नेपालको सन्दर्भमा धेरै जडीबुटीहरू पाउँछन्। नेपालमा त जल जमिन यी चारवटा कुरा भनौँ न, जल जमिन जडीबुटी र चाहिँ यी कुराहरू चाहिँ मात्रै सदुपयोग गऱ्यो भने पनि राम्रो ठाउँ छ। अब यो कसरी किन बढेन त, जडीबुटीहरूलाई किन अगाडि बढाउन सकेन?
फेरि यो होइन, यसो भयो, यो अहिले देशमा पहिलाको पुरानो कुरै हराइसक्यो क्या। भागवत पढ्नेलाई उल्लु भन्छन् अहिले। अब वेद भनेको त कहाँ हो, कहाँ जङ्गल हो, यहाँ वेदका कुरा ल्याउँछन् जसले वेदको किताबसम्म देखेका छैनन्। वेदले यसो भन्छ भन्छ, वेदको किताब कस्तो हुन्छ बाबु भनेर सोध्यो भने उसले जान्दै जान्दैन
किन त्यस्तो भने त, किन त्यस्तो भयो त?
भने यो अटोमेटिक भयो क्या कलीले गर्दा, मान्छेमै कली प्रवेश गर्यो।
कली भने चाहिँ के हो त अब त्यसै तपाईँले बुझेको के हो त?
कली भने नचाहिँदा कुरा गर्ने, उरन्ठेउला कुरा गर्ने, भन्न नमिल्ने कुरा भन्ने, यस्तै यस्तै कुरा, खान नहुने कुरा खाने, जुन शरीरले सहँदैन त्यो नखाऊ है बाबु भन्यो भने झन् त्यही खोजेर खाने। अब यो फलानासँग तिम्रो सम्बन्ध नराख है, राम्रो हुन्न भन्यो भने ए त्यसले त्यसो भने त्यहाँ त खास केही छ र पो त भनेर त्यसैसँग गएर सम्बन्ध राखेर चाहिँ दुनियाँभरका रोग व्याधि ल्याउने यस्ता किसिमका चाहिँ यो जुगै यस्तो उल्टो आयो क्या। कली भनेको उल्टो हो, जस्तै हजुरको चाहिँ कलीलाई चाहिँ उसले परीक्षित महाराजले जम्मा 5 ठाउँ बस भनेको अहिले कली सबै ठाउँ बसिदियो
सबै ठाउँमा कलीको प्रवेश भयो तपाईँको विचारमा।
भयो।
हुन त यो अब शास्त्र कुरा गर्दा धेरै तल लम्बिनुपर्छ, धेरै गहिराइमा जानुपर्छ, यति मात्रै कुराले पुग्दैन।
हजुर हजुर हजुर
सत्य त्रेता द्वापर कली भनेर जुन सबै कुराहरू छन् ती प्रत्येक एरा प्रत्येक युगका कुराहरू गर्नुपर्ने हुन्छ होइन।
हो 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 हो
त्यो विषयमा हामी कुराकानी छोटकरीमा गर्नुपर्ने हुन्छ, त्यो यतिमा सम्भव पनि हुन्न होइन।
हजुर।
अब अलिकति लागौँ, तपाईँले कोभिडको विषयमा कुराकानी गर्नुभयो, आयुर्वेदिकको विषयमा कुराकानी गर्नुभयो, औषधिहरू हाम्रै वरिपरि छन् भन्ने विषयमा पनि कुराकानी गरेको छौँ।
औषधि तमाम छ हाम्रोमा, यति हो हामीलाई जे विज्ञान भने पनि विज्ञानले यहाँको औषधि खोज्न सकेका छैन।
अब तपाईँ बिरामी हुनुहुने हस्पिटल जानुभएको छ कि छैन अहिले?
म त गएको छैन, मैले मेरो छोरा पनि WHOमा काम गर्छन्, तर वास्तवमा
वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठनमा तपाईँको छोरा काम गर्नुहुन्छ, किन
काम गर्छन्, उनी त्यहाँको डाक्टर हुन्।
विश्वास त गर्नुभयो नि है?
अहिले 11 देशको जिम्मा छ उनीलाई। तर चाहिँ मैले छोरालाई पनि के भनेको छु भने मलाई ज्यादै बिमारले अलिक कस्यो भने तिमीले चाहिँ हस्पिटल नलैदिनु, मलाई पशुपतिनाथको शरणमा लैदिनु,
अनि छोरा के भन्नु, तपाईँको छोरा डक्टर हुनुहुन्छ, अब WHO पनि सदस्य हुनुहुन्छ, सँगसँगै 11 देशको जिम्मेवारी व्यक्ति हुनुहुन्छ।
जिम्मेवार हो।
डक्टरले त पनि तपाईँलाई त उपचार गर्नको लागि तपाईँ बिरामी हुनुभयो भने त हस्पिटल लानुपर्ने, किन पशुपतिको शरणमा लैजाऊ भन्नुभयो?
होइन, हुनेसम्म तिमीले हेर, म पनि नारी हेर्छु। अहिले पनि मैले नारी हेर्थेँ गर्थेँ पहिल्यैदेखि बिरामीहरू हुँदा मेरो गाउँमा बोलाउन आउँथे। अहिले पनि पशुपति यहाँ लगेको बिरामीलाई जलाशय नारी हेर्न मलाई बोलाउँछन्, गाडी लिएर आउँछन्, लान्छन्। मैले अहिलेसम्म यति दिनमा यति घडीमा मर्छ भनेको मान्छे अहिलेसम्म उता एक मिनट पनि गएको छैन।
भनेको तपाईँले यो ज्योतिष विज्ञानबाट पनि हेरिदिनु भयो।
हजुर, अनि त्यसरी मलाई चाहिँ बोलाउन आउँथे, म जान्थेँ, नारी हेर्थेँ। अहिले पनि मैले भने नि जलाशय लगेको जिउँदो मान्छे कुर्न गाह्रो हुन्छ। हजुर, मरेको मान्छेभन्दा जिउँदो मान्छे कुर्न गाह्रो हुन्छ। कसरी गाह्रो हुन्छ त भन्दा न घर ल्याउनु मिल्छ, सिरियस छ अहिले छोड्ने हो कि कतिखेर छोड्ने हो जस्तो छ, मर्छ भनेर जलाशय लैसकेको छ, न त्यहाँ छोडेर हिँड्न मिल्छ, मर्ने हो के भनेर छोडेर हिँड्ने मरेन।
भनेपछि तपाईँ ज्योतिष शास्त्रतिर पनि अलिकति अध्ययन गर्नुहुँदो रहेछ।
होइन, गर्छु मैले
फेरि त्यो ठिक हुन्छ त? ठ्याक्कै त्यो बेलामै मर्छ भनेर यो बेलामा दिन्छ, घडी पलाले सबै ठिक मिलाउँछ,
अहिलेसम्म। अहिले त म धेरै हटे, घडी पलाहरू होइन, यति यो बिमार यति मिनटमा यति सेकेन्डमा यति फेर सास फेर्ने बिरामी यति समय खप्छ भन्ने कुरो म प्रमाणै दिन सक्छु वेदाङ्गहरूबाट, आयुर्वेदिक शास्त्रबाट। र मैले पहिला पहिला त यसरी हिँडेको मान्छेले कोही कोहीले मलाई सन्चो भएन दाजु मेरो नारी हेरिदिनु भन्यो भने तँ यति दिन दिन्छ मर्छस् भनिदिने।
तपाईँ ठुक्क गर्नु सक्नुहुन्छ।
अनि त्यहाँबाट त्यसरी भनिदिएको मान्छे मरेन भने चाहिँ यसलाई कारवाही गर्ने भनेर मलाई अरूले चाहिँ उ गर्थे। तर त्यही दिनमा एक सेकेन्डसम्म पनि उता नकाटेर यतै मर्थे। र कोही कोहीले भन्थ्यो हजुरसँग त मान्छे मार्ने विद्या औषधि पो रहेछ, सन्चै मान्छेलाई मर्छस् भनेर लगाइदिएर।
अनि तपाईँले त्यसै भन्दाखेरि चाहिँ अब यो गर खर्को भन्छौँ नि, त्यो काट्न सकेर काटेर काट्ने मिल्न सक्ने कुरा त काटेर भने मिल्न सक्छ त, त्यो काट्छ
होइन, जिउँदो मान्छेलाई तैँले मर्सी भनेर खत लाएर मलाई सजाय दिने अथवा धम्क्याउने भोलि एउटा
होइन? मैले तपाईँलाई त्यही कुरा बुझेँ, मैले भनेको छु, सोध्दैछु के सोध्दैछु भने तपाईँलाई, अब जस्तो कोही मान्छे खड्को रहेछ, गरदशा रहेछ भनेर भन्छ नि, हो त्यो चाहिँ काटेर काट्न मिल्छ?
खड्को ग्रह दशा मैले जान्दिनँ, मैले ज्योतिषशास्त्र जान्दिनँ, मैले यही चाहिँ आयुर्वेदिक सम्बन्धी कुराहरू हेर्ने हुँ। त्यो नारीको धड्कनले भन्छ, नारीको धड्कनले
त्यो आयुर्वेदले भन्छ कि यता ज्योतिष शास्त्रले भन्छ? त्यो त ज्योतिष शास्त्रतिर पऱ्यो होला नि त,
त्यो वर्ष दिनभित्रको ज्योतिषभित्र पर्दैन थियो।
आयुर्वेदभित्र पर्छ त्यो।
ज्योतिषशास्त्र भन्ने एक पाटो हो भने अर्को पाटो यो आयुर्वेदिक शास्त्र हो। यो नारीको धड्कनले वेदाङ्गमा लेखेको छ, यति यस्तो किसिमले यति वर्षको मान्छेले नारी हेरेर नारी भड्काउँदा यसरी भड्क्यो भने यति समय जान्छ, यति यसरी धड्केको नारी यति समयमा यो मर्छ भनेर चाहिँ त्यो नारीमा व्याख्या गरेको छ। त्यही
भनेपछि तपाईँ नारी हेरेपछि तपाईँले यस्तो यस्तो गर्न भनिदिनु लाग्यो पनि तपाईँको?
भन्थे। होइन, अहिले पनि अब 82-83 वर्षको मेरो उमेर भयो, पशुपतिमै लगेको चाहिँ बिरामीहरू लौ नारी हेरिदिनु पऱ्यो बुवा भनेर ठुलै डक्टरहरू, ठुलै न्यायाधीशहरूका छोरा बाउ आमा यी अहिलेका चाहिँ
हजुर। अब मैले तपाईँलाई यही बिचमा कुरा काटेँ मैले होइन, सबै कुराहरू तपाईँले भनिरहँदाखेरि हजुरको आफ्नै छोरा पनि डक्टर हुनुहुन्छ, WHO सदस्य, 11 देशको जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ तपाईँको छोराले के भन्नुहुन्छ यसरी नाडी हेर्दा हुन्छ अथवा चाहिँ अन्य यो विभिन्न गर्दाखेरि तपाईँलाई कतिको प्रमाणित गर्न कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
होइन, यसो छ, हामीले पनि मलाई के भन्छन् भने उनीहरू अलि बढी चाहिँ हामीलाई यो आयुर्वेदलाई पेले चाहिँ हेर्छन्। त्यसो हुँदा मैले त्यति चासो राखेर उनीसँग बढी छलफल त गर्दिनँ। एक छोरा ए छलफल हुन्छ, मलाई नारी हेर्नु कोही गाडी लिएर लिन आउँछन्, लिन आयो भने ल
बाउछोरा कहिले काहीँ टक्कर पर्दैन भने होइन, मैले तपाईँको घरभित्र कुराकानी गरेँ मैले अहिले होइन। जस्तो अब तपाईँको घरभित्रमा छोरा र बाउछोरा, तपाईँ एउटा आयुर्वेदिक सम्बन्धमा हुनुहुन्छ, तपाईँको छोरा चाहिँ डक्टर गरिराख्नु भएको छ, तपाईँको घरभित्र चाहिँ कतिको परिवारमा चाहिँ डिस्कस हुन्छ कि हुँदैन यो विषयमा?
होइन
तेरो फिल्ड फरक, मेरो फिल्ड फरक, त्यस्तो भन्ने हुन्छ कि हुन्छ हुँदैन?
होइन, त्यस्तो यो विषयमा यसो हुन्छ भन्ने कुरो चाहिँ हुन्छ हाम्रो, नहुने कुरो होइन।
सहमति चाहिँ हुन्छ कि हुँदैन कहिले काहीँ? ल तैँले भनेको यो, मैले भनेको यो भन्नु खोजेँ।
सहमति पनि होइन, सहमति पनि हुन्छ, झगडा त हुँदै हुँदैन, विषयवस्तुमै छलफल हुने हो। अनि त्यहाँपछि ल यसरी जाने भने तेरो बाटो त जा, मेरो बाटो म जान्छु भन्छु।
हजुर,
नारी चाहिँ हाम्रो छोरैले पनि बुवाले नारी यो जलाशय नारी हेर्न धेरैजनाले ठहर्याउँछन्, बुढाले भन्नुहुन्छ, भन्छन् बुवाले हेर्नुहुन्छ भनेर भन्छन् छोरैले पनि।
अहिलेसम्मको यो तथ्य तपाईँले गरेको अध्ययनअनुसार राम्रै भइरहेको छ, पुगेको छ।
हजुर पुग्या छ।
यो नपत्याउनेहरू हुन्छ नि, नारी हेर्दैमा के हुन्छ र के भन्ने हुन्छ नि, एउटा समाज त्यो जमात छ नि, त्यतिखेर चाहिँ उनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर उहाँ डक्टर, उनीहरू डक्टरहरूसँग के भने यो ऊ लाउँछन् ढुङ्ग्री सुङ्ग्री यहाँ लगाउँछन्, त्यो धड्कन हेरेर औषधि गर्छन्। हामी वैदाङ्गले के भन्छौँ भने हजुरको एक सेकेन्डमा यतिचोटि हान्यो भने यो मान्छेको यति वर्षसम्म आयु हुन्छ भन्ने कुराहरू वैदाङ्गमा दिएको पढेका छौँ।
तपाईँले भन्न सक्नुहुन्छ जस्तो एउटा स्वस्थ मान्छेले 75देखि 76चोटि एउटा मुटुको धड्कन चलाउनुपर्छ विज्ञानको अनुसार।
हजुर
तपाईँले भन्दै हुनुहुन्छ फेरि यतातिर कतिचोटि धड्कन हान्ने यतिसम्म चाहिँ बाँच्न सक्छ भनेर, कतिचोटि हान्नुपर्छ जीवनमा एकजना मान्छे?
त्यो अहिले यो होइन, यो कुरो यसरी प्रकटै अहिले गराउन मलाई तपाईँले नखोज्नुहोस्।
थोरै छोटो भनिदिनु मलाई।
हजुरले यसबारेमा मसँग लिने म त्यो चाहिँ आयुर्वेदिक शास्त्रहरू हजुरलाई देखाएरै पनि भन्नुला। अहिले यसरी अन्तर्वार्तामै यो मेरो भित्रको आन्तरिक खोल्न चाहिँ नखोल्नुहोस् यहाँले। तर चाहिँ अहिले त्यो अलि भन्न मिल्दैन, किन भन्दा मान्छेहरूलाई र होइन सत्य त यसो छ, धड्कनहरूको मान्छेको उमेर, मान्छेको बिमार हेरेर यो यति दिनमा जाला भन्दा त्यो पक्का त्यो नारी ज्ञाता भन्छन्, त्यो नारी ज्ञाता मान्छेले यति दिनमा यो जान्छ भनेर ठोकेर भन्न सक्छ, त्यो थाहा हुन्छ, त्यो पढ्नुपर्छ त्यो बारेमा।
भन्न मिल्दैन, यो भन्न मिल्दैन तपाईँको अनुसार। होइन, सत्य कुरा छ भने त भन्न मिलिहाल्यो नि, सबैले झन् सबैले देख्छन्, झन् सबैले पत्याउने कुरा हुन्छ नि त, ठ्याक्कै थाहा हुन्छ।
म अहिले त हजुरहरूसँग यहाँ परेँ, बाबुहरूले मलाई चिन्नुहुन्छ, मेरो घर आएर मेरो यो हेरौँ न बुवा यो फेर भने मैले त्यस्तो ठोकुवा प्रमाण लागेका चाहिँ आयुर्वेदिक किताबहरू देखाउन सक्छु।
धन्यवाद, यहाँले यो कुराहरू राखिदिनु भयो, यो विषयमा हाम्रो कुराकानी भयो। धेरै धेरै धन्यवाद छ कृष्ण गिरीजीलाई।
हजुर।
हस्, धन्यवाद। अर्को एउटा।